अनुको घर बनाउदा बनाउदै अनुको बुबाको मामा यतिखेर हामी माझ आउनु भएको छ।
चन्ना उठाएर।
ओडाले के दियो? ओडाले के दियो? गाउँपालिकाले के दियो?
केही पनि दिएको छैन।
होइन, यहाँको ओडा र गाउँपालिका चाहिँ सुतेरै बस्छन् कि के हो, कसरी के गर्छन् मलाई थाहा छैन। हामी यहाँ यतिको दिन भइसक्यो, महिना दिनभन्दा बढी भइसक्यो, हामीले घर निर्माण गरेर यत्रो भइसक्यो। यहाँको दुखी गरिबहरू हामीलाई भेट्न आउँछन्। सम्बन्धित निकाय भनेको स्थानीय सरकार हो। स्थानीय सरकारकोमा जाँदाखेरि सुतेर बस्छन् कि हुन्छन् कि हुँदैनन् कि, यो अचम्म लाग्छ क्या। अब अहिले तपाईँहरूकै गाउँपालिकाको मान्छे, तपाईँहरूकै वडाको मान्छे यसरी चाहिँ मिडियामा आएर सहयोग माग्नुपर्ने अवस्था। केही पछिल्लो पटक हामीले 3 पटक उहाँसँग कुराकानी गरिसकेका छौँ। सम्भवतः यो चौथो पटक होला होइन, चौथो पटक हामी उहाँसँग भेट्न गइरहेका छौँ। र यतिखेर चाहिँ हामीले पहिलो पटक भिडियो उठाइसके पछाडि केही सहयोग आएको थियो। त्यस पछाडि अहिले लगातार तेस्रो चौथो पटक यो सहयोगको लागि भिडियो बनिरहेको छ र सहयोग आइ पनि पुगेको छ। र हाम्रो उहाँ अभियन्ता सिस्टर हुनुहुन्छ, चेली हुनुहुन्छ, उहाँले नै यतिखेर उहाँको उपचारको लागि अभियान थालेर चाहिँ समग्रमा उहाँले चाहिँ आर्थिक सङ्कलन गरिराख्नु भएको छ। त्यही कारणले पनि आज उहाँलाई केही हुन्छ कि भन्ने हिसाबले पुनः एकपटक मिडिया सामु नै उहाँले हस्तान्तरण गरेर चाहिँ यसलाई चाहिँ फेरि पनि कुनै दाताले उहाँलाई सहयोग गर्नुहुन्छ कि भन्ने आशाले हामीले यो भिडियो निर्माण गरिरहेछौँ। लु यो लिनुहोस्, यो चर्चबाट आएको तपाईँलाई सहयोग हो। अब यो रकमले तपाईँले के गर्नुहुन्छ? प्राथमिक उपचार त अब गर्नै पर्यो।
गर्ने।
यो भिडियो पुरा हेर्नुहोला, उहाँको पीडा कस्तो छ के हो फेरि पनि हामी तपाईँलाई बताउनेछौँ। यदि कोही मनकारी हुनुहुन्छ भने तपाईँहरूले हाम्रो भिडियोको माध्यमबाट हाम्रो सम्पर्क नम्बर छ, तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई छैन, आफूसँग आर्थिक सहयोग गर्ने कुनै छैन भने तपाईँले यो भिडियोलाई अझ सेयर गरेर अझ फरवर्ड गरेर त्यो मनकारीको हातसम्म पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दै म सुरु गर्दैछु। नमस्ते,
नमस्ते, मेरो कैलाश दमाई।
हजुरको नाम? कैलाश दमाई। के काम गर्नुहुन्थ्यो?
म मादलहरू बनाउँथेँ अनि त्यहाँबाट बेच्थेँ, त्यसै खानेकुरो ल्याउँथेँ, यसो बाजासाजा बजाएर पनि खानेकुरो लिएर म खुवाइरहेको थिएँ। मलाई अचानक यस्तो भयो यो खुट्टा, अनि त्यहाँबाट यस्तो भयो खुट्टा, यस्तो भएपछि अनि त्यहाँबाट बसेको बसेको गरेँ। अनि
कति भयो यस्तो भएको?
5 महिना।
5 महिना। के भएर सुरु भएको थियो?
पहिले मुसा थियो, मुसाबाट यो माछा थियो, अनि त्यहाँबाट त्यहाँ माछा मार्न गएको, अनि त्यहाँबाट खै काँडा बिजे जस्तो भएको अनि भइरहेको, अनि त्यहाँबाट सबै भित्रै भित्रै पाकेको छ।
ए, मुसामा काँडा बिजो, अहिले कुहियो खुट्टा, दङदङ्ती गनाइरहेछ होइन?
अनि कोही
त्यही त, कस्तो अप्ठ्यारो भइरहेछ। अनि के भन्छ डाक्टरले? चेक गर्नु जानुभयो?
गएको छैन जान चाहिँ। अस्ति नै यहाँ दिदीले।
मेडिकल चाहिँ
क्लिनिकले लानुभयो दिदी?
क्लिनिक चाहिँ गएको छ एक दुईचोटि। अनि अलिअलि ठुलै हस्पिटल जानु भन्दैछ क्लिनिकले चाहिँ। अनि रकम नभएको कारणले चाहिँ ठुलो हस्पिटल जानु सकेको छैन।
अलिकति आउनु आवाज भयो। यो तपाईँको पछाडिपट्टि बन्दै गरेको घर कसको थाहा छ?
हजुर,
यो पछाडि बन्दै गरेको घर कसको?
भान्जाहरूको। हजुर,
भान्जाहरूको होइन? अनि कसरी थाहा भयो यहाँनिर मिडिया छ भनेर तपाईँले?
यहाँ गाउँलेहरूले चाहिँ यसो।
गाउँलेहरूले भने।
हजुर,
दर्शकबिन, उहाँ हो अनुको बुवाको मामा।
होइन, हजुर
हजुर बा, मामा त अनुको मामा, अब अनुको बुवाको मामा होइन त?
होइन, अनुको बुवाको चाहिँ मामा, अनुको चाहिँ मामा
हजुर,
होइन हो नि, अनुको हजुरबा, हजुरआमाको भाइ चाहिँ हो।
हजुर,
त्यही त, खुदै भाइ हो।
दिदीको त
ठिक छ। अब तपाईँहरू अब पक्कै पनि अब आर्थिक रूपले छैन होला होइन, ठुलो अस्पताल जानुको लागि गाह्रो परिरहेको होला।
छैन त, के गर्नु,
कति जति खर्च लाग्छ भन्नुभएको छ?
खै 40-50 हजार लाग्छ भन्थे।
40-50 हजार लाग्छ अरे।
होइन, डक्टरले ठुलो हस्पिटल गएकै छैन।
हजुर,
ए,
अब कति लाग्छ त्यो थाहा छैन। ठुलो हस्पिटल गएर हेरेपछि अनि थाहा हुन्छ।
अब ठुलो अस्पतालमा त रगत चेक गर्नु पर्ला होइन?
अनि रगत चेक गर्नु पर्ला, अब त्यसको क्यान्सर भएको हो कि त्यसको मासु काटेर चाहिँ बाहिर चेक गर्नलाई जानु पर्यो, अनि थाहा हुन्छ क्यान्सर भएको हो कि। मेरो विचारमा यो क्यान्सर भइसक्यो हो कि जस्तो पनि लाग्छ।
यो खुट्टा
पुरै पिल्लिएको छ। यहाँ माथि माथिसम्मबाट यसरी निचोर्दाखेरि पिप झर्छ, माथिसम्म भित्रै खाल्टा भएको छ।
के छ? उहाँहरूको कागजपत्रहरू केही छ कि छैन?
वडा कार्यालयमा चाहिँ आएर चाहिँ वडा कार्यालयमा अध्यक्षले चाहिँ पेपर बनाइदिएछ।
के विपन्नताको?
हजुर, त्यो माग्ने भाँडो एउटा भनौँ न, अनि पेपर बनाइदिएछ। अनि पेपर बनाइदिएपछि ऊ त्यो बुहारी, ऊ त्यो उसको श्रीमती, ऊ पनि धम्कीले मर्न लागेको रहेछ होइन, ढिपिक घिपिक घिपिक भएर। अनि ऊ चाहिँ त्यो पेपर लिएर माग्दै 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 उहाँ मुर्कुची उता उता कता कता सबै गएछ। 5 रुपियाँभन्दा कसैले दिएन अरे। अनि कसैले गाली गरिदिने, कराउने, परतिर जा भन्ने, के को लागि पैसा मागेको भने विश्वास नगर्ने, कोही 10 रुपियाँ दिने, कोही 5 रुपियाँ दिने गरेछ।
विश्वास नगर्ने।
अनि 50-60 हजार लिएर रुँदै, 50-60 रुपियाँ लिएर रुँदै रुँदै आएँ दिदी भनेर भन्छ क्या बिचरा, त्यसो भनेर रुन्छ बिचरा उसको श्रीमती। अनि कसैले पनि दिएन, दिनभरि डुले, 1-2-3 दिनसम्म डुले, मलाई कसैले पनि दिएन। 5 रुपियाँ 10 रुपियाँ कसै कसैले दिने।
को को डुलेको उहाँ?
ऊ चाहिँ उसको श्रीमती
ऊ श्रीमती ए बिरामीलाई चाहिँ घरमा छोडेर।
बिमारीलाई घरमा छोडेर उपचार गर्नु सक्छु कि श्रीमतीको केही हुन्छ कि भनेर ऊ माग्नु गएको वडा कार्यालयले चाहिँ। अनि यहाँ बजारतिर चाहिँ यहाँ खोइ को को सबैजना भएर बजारमा चाहिँ 15-16 हजार उठेको थियो अरे। अनि 15,000 16,000 उठेकोले चाहिँ यहाँ छाला, त्यो छाला सबैजनाले भनेछ छाला हस्पिटल जानुपर्छ भनेर यहाँ लान, अनि छालाको प्रब्लम हो कि भनेर। अनि त्यहाँबाट त्यो अलिअलि लगाउने मलमहरू, खाने औषधिहरू दिएछ। त्यो 3-4 दिनमा सिद्धिएको। सिद्धिएपछि यहीँनिर मेडिकलमा आउनेसम्म पैसा नभएपछि अनि म चाहिँ हेर्नु जाँदै गर्थेँ कहिलेकाहीँ। अनि हाम्रो छिमेकी हो बिचरा, अनि हेरिराख्नु सक्थिनँ। म गएँ भने दुईजना रुनु थालिहाल्छ, अनि मलाई त्यति जानु मन पनि लाग्दैन, कोही छैन को छ र सबै आफन्त जति गरिब, अरूले कसैले पनि अब हामीलाई कसले हेर्ने र भन्दै दुईजना रोए रोएकै। अनि उसको श्रीमती हिजो हिपिक हिपिक भइरहेको छ। मैले हिजो गएको थिएँ, अनि दुईजनाको 12,000 भत्ता आउँदो रहेछ, 6,000 6,000 अनि 6,000 दिन्छ 4 महिनामा। अनि त्यो भत्ता नझिक, अहिले बरु नखाऊ, नखाएर एक दुई नखाएर केही हुँदैन, त्यो भत्ता नझिक, अलिअलि सहयोगहरू आएर 40-50 हजार भयो भने घोपा जाउँला अथवा विराटनगर जाउँला, ठुलो हस्पिटल जाउँला, अहिले त्यो भत्ता नझिक भन्नु पर्यो भनेर म हिजो बिहान गएको थिएँ। अनि दुईजना रुनु थाल्यो मलाई देखेपछि। अनि ऊ चाहिँ सास हिपी हिपी सिद्धिन आँटेको रहेछ। अनि हिजो स्कुटीमा लिएर गाईघाट जिल्ला हस्पिटलमा लिएर गएँ। अनि हेरिराख्नु सकिनँ क्या मैले सर। अनि लिएर गएँ, अनि गएर सबै एक्सरेहरू सबै गरेको, अब औषधि यति लेखिदिएको छ, के पैसाले औषधि किन्नु, त्यत्तिकै फर्काएर लिएर आइरहेछु।
ए औषधि ल्याउनु भएन? के बिरामी देखायो त?
औषधि ल्याएको छैन। उसलाई दम अनि यो पाटा पहिले 2-3 वर्ष अगाडि लडेको अरे, अनि यहाँनिर अलिकति हड्डीको प्रब्लम देखाएको छ एक्सरेमा।
ए
अनि त्यही भएर हिजो त्यतिकै लिएर आएँ मैले बेलुका, त्यो औषधिहरू किनेको छैन। अनि एउटा त्यो दमको चाहिँ फुसफुस बनाउने त्यो चाहिँ फ्रीमा दिँदो रहेछ। अनि त्यो उहीँ पनि गरिदियो, गरेपछि अलिक बिसेक पनि भयो, बेलुकासम्म अलिक बिसेक पनि भयो, त्यो मुखमा फुसफुस बनाउनु पर्दो रहेछ नि त।
ए ए भने श्रीमानको खुट्टा कुहियो, श्रीमतीको दमले सास जान आँट्यो।
सास जान आँटिसक्यो। हिजो त ढिपिक ढिपिकै थियो के, आज त्यो उहाँबाट ल्याएर त्यो फुसफुस मुखमा फुस बनाउने चाहिँ त्यो गरेपछि अलि सास फेर्नु सकिरहेको छ।
त्यो उयो
अक्सिजन, त्यो अक्सिजन चाहिँ फ्री दिँदो रहेछ।
होइन होइन।
अनि त्यो गरेपछि अलिकति सास फेर्नु भइरहेछ। अनि मैले यहाँनिर सबैजनासँग लु के गर्ने होला भनेर, अनि हाम्रो यहाँनिर एडभेन्टिस्ट यहाँ नेपालटार 6 नम्बर होइन भाइ, चर्चबाट अलिकति आएको छ। अनि यहाँ वडा 8 नम्बर यहाँ नरेटार चर्चबाट अलिकति आएको छ। त्यही चाहिँ आज उहाँलाई दिउँ भनेर चाहिँ
ए कति जति ल्याउनु भएको छ चर्चमा?
यहाँ हेर्नुहोस् न।
ल मैले हेरेँ, उहाँहरूले चर्च दुईवटा चर्चबाट सङ्कलन गरेर SD church, SDA church, SDA church नरेटारबाट रु 4000, SD दुइटै छ त अनि एउटै हो?
SDA एउटै छ।
ए एसडिए चर्च नेपाल टारबाट, नेपाल टार र नरेटार अलग अलग रहेछ नि, दुईवटा चर्चबाट भेला पार्नु
हजुर, त्यो हाम्रो जुन ऊ चाहिँ एउटै हो, तर तलकोहरू तलै गर्ने, माथिको माथि गर्ने भनेर चाहिँ दुईवटा चर्च बनाएको हो।
भनेपछि 4 2 6400 लिएर आउनु भएको छ।
हजुर हजुर हजुर।
अब यो रकम सहयोग प्राप्त त भयो, के गर्नुहुन्छ यो पैसाले?
कोरियाबाट रबिन राईले 5000 पठाइदिनु भएको छ।
रविन्द्र राईले 5,000 उहाँको लागि।
हजुर हजुर हजुर, उहाँको लागि,
ए यो उहाँ तपाईँकै छोरो?
मेरै छोरा उहाँको।
ए भनेपछि 6 4 10,000 समथिङ भयो।
हजुर हजुर।
अब के गर्ने, यो प्राथमिक उपचार पनि गाह्रो हुन्छ 10,000ले त, के गर्ने?
अब यसैलाई होला नि दबाई किन्ने लाउने के भन्नु।
यतिकै लाउँदै बस्ने, अरू गर्ने पैसा छैन होइन?
छैन के गर्नु,
छोराछोरीहरू कहाँ छ,
छोराछोरी घरमै छन्, केही न केही।
के गर्छन् उनीहरूले?
छोरी, यो छोरी चाहिँ दुईटा छोरी रहेछ, एउटा छोरा होइन। एउटा छोरा सानै, ए खासै त्यो केही पनि गर्नु नसक्ने खालको
कस्तो मनस्थिति,
होइन, त्यो ठिक छ, बिहे पनि गरिसकेको हो, तर खासै त्यो सानैमा बिहे गरेर होला खासै त्यस्तो अरस परस केही नजाने खालको। अनि छोरीहरू चाहिँ बिहे भइसकेको दुइटै छोरी छोरा।
कति उमेरको छ छोरा चाहिँ, कति उमेरको?
कति
ए त्यो विक्रम भन्ने?
विक्रम भन्ने 17-18 17-18 वर्ष होला।
ए तपाईँको छोरा हो? ए
त्यो पनि धेरै काम गर्न सक्दैन, त्यो पनि स्या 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 गरेर मर्न आँटिहाल्छ।
त्यही छोरालाई पनि धम्की रहेछ।
सबै कुरा गरिबकै घरमा चाहिँ किन हुँदो रहेछ?
त्यही
खुट्टा कुहिनु, बुढीको दम हुनु, छोरा पनि त्यस्तो हुनु, होइन हो?
त यसले
यो त साह्रै दुःख लाग्दो कुरो।
यो यसरी हम्किराख्नु न, यो झिँगा धेर बस्यो कि
ल हम्किराख्नु, अब तपाईँको खुट्टा फेरि झिँगाले अर्को उयो गर्छ, गाह्रो बनाउँछ।
अनि
अब उहाँको बिचरा दङदङ्गी गनाइरहेछ, उहाँको खुट्टा कुहिने अवस्था भइसकेको छ।
के गर्नु?
सम्भवतः अब उहाँको उपचार छिटै गरेन भने क्यान्सर हुने सम्भावना बढी छ।
बजारमै कसले त्यो के नआँटेको भनेको दिएन भने होइन।
अब जहाँसम्म अहिले हेर्दाखेरि क्यान्सर भइसक्यो होला। अब रोकथामको लागि मात्र अब जति रकम आएको छ यो रकम चाहिँ रोकथामको लागि मात्र हुन्छ होला जस्तो लागिरहेछ। अब उहाँलाई चाहिँ अस्पताल लगेर चाहिँ चेक जाँच गर्नु पायो भने, उहाँको खुट्टा मजाले केही गर्नु पायो भने चाहिँ हुन्थ्यो होला। अब अस्पतालसम्म जाने खर्च पनि नहुँदा चाहिँ गाह्रो हो। अब अस्पताल मात्र गएर पनि हुँदैन, अस्पतालमा गइसके पछाडि दबाईहरू लेखिदिन्छ, चेक गर्नु पर्यो, धेरै कुरा छ, धेरै महँगो पर्छ। त्यही भएर सकेसम्म दर्शकबिन तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया तपाईँहरूले सक्ने जति उहाँको लागि अलिकति भए पनि रकम छुट्याइदिएर उहाँले नयाँ जीवन पाउनुहुन्छ कि भन्ने आशाले तपाईँहरूले यदि चाहिँ सहयोग गर्नुभयो भने हामी तपाईँहरूको सहयोग जस्ताको त्यस्तै उहाँको हातमा हस्तान्तरण गरिदिने थियौँ। पक्कै पनि त्यस पछाडि उहाँको स्वास्थ्य स्थिति पक्कै पनि केही न केही होला भन्ने लाग्छ। तर पनि जे भए पनि यतिखेर एसडिएच चर्च नरेटार र एसडिएच चर्च नेपालटारबाट आएको रकम उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। चर्चबाट सहयोग आएको रहेछ एउटा बिरामीलाई। अब यो रकमले खासै उहाँलाई त हुने त केही पनि होइन होला, त्यही पनि अब प्राथमिक उपचार त हुन्छ होला होइन, पहिलेदेखि हुँदै आएको।
हजुर, अब म चाहिँ के भन्न चाहन्छु भने सबैजनालाई धन्यवाद, सरहरूलाई पनि र नमस्कार।
अब
अनि म चाहिँ सबै दर्शकहरूलाई पनि नमस्कार भन्न चाहन्छु। मैले चाहिँ यो बिजोग हेर्नु नसकेर नि हो, मैले चाहिँ दिनैपछि मैले हेर्नुपर्छ। मैले बिजोग हेर्नु नसकेरै एउटा छिमेकीको नाताले पनि मैले बिजोग हेर्नु नसकेर नि मैले यो प्रोसेस चालिराखेको। अनि सरहरूलाई अब बोलाउँदाखेरि पहिले पनि मैले निदो चाहिँ गरेको थिएँ, तर अब बोलाउँदाखेरि चार्ज चाहियो होइन, तपाईँहरू पनि त्यतिकै टाढाबाट बोलाउँदाखेरि।
टाढा अब यतैको पत्रकारहरू हुनु, यतैतिरको पत्रकारहरू हुनु,
हजुर हजुर, अब खासै म पनि यहाँनिर नयाँ नयाँ हो, खासै चिन्दिनँ क्या, त्यही भएर पनि हो। अनि हुनु पनि हुन्छ।
किन हामी त 3 घन्टा लाग्छ यहाँ आइपुग्नु पर। अब
अनि तपाईँहरू टाढोको मान्छेहरूलाई अब चार्ज चाहियो नि, अनि हजुरहरू पनि अब त्यतिकै हिँड्नु सक्नुहुन्न, सबै कुरा चाहियो, बाटोमा खाने चाहियो, पेट्रोल चाहियो, दुनियाँ दिमाना हुन्छ। अनि उहाँबाट अब हामीले जेबबाट एउटालाई मात्रै दिएर पनि हुँदैन, सबैजनालाई सहयोग गर्नुपर्ने हुन्छ। अनि उहाँलाई त मैले गएपछि नि दिइराखेको छु, हरेक गरिराखेको छु। अनि र त्यसै कारणले चाहिँ मैले बोलाउनु चाहिँ नसकेको। अनि यहाँ तपाईँहरू यहाँ अनुको उद्धार गर्नु आउनुभयो, अनि त्यतिखेर चाहिँ मैले उहाँलाई झसै सम्झेँ, अनि तपाईँहरूसँग मैले चाहिँ रिक्वेस्ट गरेको।
ठिक छ, तपाईँ त एकदम महान हुनुहुँदो रहेछ। जे भयो नि जसरी भयो नि उहाँलाई कसरी हुन्छ राम्रो होस् भन्ने नै चाहेर तपाईँले बढ्दै हुनुहुन्छ।
हजुर, अनि राम्रो होस् बिचरा। अनि किनभने दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भने सबैजनालाई म बिन्ती गर्छु, आफ्नो बाउ नहुनेले होइन, बाउ नहुनेले आफ्नो बाउ सम्झेर बाउलाई दिएकै जस्तै मान्छेहरूले दिन्छ नि, कति दान हुने खानालाई दिन्छ, नहुनेलाई दिँदैन।
हेर्नु, अब हुने खानेलाई कता पुराण लाएर दुनियाँ गरेर ए कति लाखौँ लाख दिन्छ होइन, के फाइदा हुनेलाई? त्यस्तो नहुनेलाई दिएदेखि हुन्थ्यो भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। हुन त उहाँहरूको मनुष्य हो, उहाँहरूको सोच हो होइन, हामीले दिनै पर्छ त भन्नु हुँदैन हामीले होइन।
पक्कै
अब आफ्नो आफ्नो उसमा जिउनु पर्ने हुन्छ।
सही कुरो। पुराण लाएर धर्म कमाउँछु भन्नेहरूले यस्ता गरिबहरूलाई दियो भने राम्रो हुन्थ्यो,
पुराण लगाएर म भन्छु, के भन्छु भने हुनु त पुराण लाउनेहरूलाई भन्नु खोजेको होइन, मैले चाहिँ के भन्नु खोजेको भने पुराण लाएर धनी हुनेलाई उल्टै दिनुभन्दा बरु यस्तोहरूलाई खानु नपाएर, उपचार नपाएर पानी बिनाको माछा जस्तो टर्पी टर्पी बिचरा बसिराख्नेलाई दिनु पाए ठुलो धर्म हो त्यो, ठुलो धर्म।
दिनु परेछ।
हुनेलाई दिनुभन्दा नहुनेलाई दिनु ठुलो धर्म हो।
नयाँ जीवन पायो भने झन् राम्रो होइन।
उहाँहरूले नयाँ जीवन पायो भने, उसले नयाँ जीवन पायो, पीडितले नयाँ जीवन पायो भने उसले आशिष दिन्छ, त्यति भयो काफी हुन्छ होइन। र त्यसरी म सबैजनालाई के भन्न चाहन्छु भने आफ्नो बाउ सम्झेर अथवा आफ्नो अङ्कल, आफ्नो दाजुभाइ सम्झेर अझै पनि केही सहयोग आउँछ कि भनेर म ठुलो आशा राख्छु। र धन्यवाद, नमस्ते।
तपाईँ के भन्नुहुन्छ बा? तपाईँको अब हामी अन्तिममा छौँ, देश विदेशबाट तपाईँलाई हेर्दै हुनुहुन्छ, हेर्ने हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब ठिकै छ, उनीहरूलाई पनि हेर्नुपर्छ। मलाई के गर्नु, म गरिब मान्छेलाई राम्रो के अरे सहयोग गर्नलाई राम्रो छ।
सहयोग गर्नु।
अघि त आउने बित्तिकै हामीलाई देखेर रुँदै हुनुहुन्थ्यो त, दुखेर रुको, पीडामा रुको होइन?
अनि दुखेर अनि त्यो पीडामा त रोएको त के गर्नु, अनि के भन्नु,
पीडामा रुको, कस्तो पीडा हुन्छ भन्नु त?
त्यो दुखेको पीडाले अब घरमा पनि छैन, अब के गर्नु।
अनि सन्चो हुनु मन छ कि छैन?
छ नि सन्चो हुन पनि छ नि, म के गर्नु, आफ्नो चाहिँ यस्तो परिहाल्यो भइहाल्यो।
ए अनि अघि हामीलाई देखेर दुखेर रुको हो?
अनि अघि अस्ति नै उहाँ ओडामा गएँ, म रुँदै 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 गएको, लु पठाइदिनु पर्छ भने त सानो गाडी क्या, सानो गाडी पठाइदिनु भने अहिले त छैन।
ओडाले हेरेन, गाउँपालिकाले हेऱ्यो कि हेरेन?
वडाले हेरेन,
गाउँपालिकाले हेरेको छैन।
हेरेको छैन।
अनि 15-16 हजार पैसा कहाँबाट उठाउनु भएको?
अनि
बजारमा हो कि ओडाले दिएको? ओडाले दिएको होइन नि।
होइन त्यो चन्दा उठाएर
ओडाले के दियो? ओडाले के दियो? गाउँपालिकाले के दियो?
केही पनि दिएको छैन।
होइन, यहाँको ओडा र गाउँपालिका चाहिँ सुतेरै बस्छन् कि के हो, कसरी के गर्छन् मलाई थाहा छैन। हामी यहाँ यतिको दिन भइसक्यो, महिना दिनभन्दा बढी भइसक्यो, हामीले घर निर्माण गरेर यत्रो भइसक्यो। यहाँको दुखी गरिबहरू हामीलाई भेट्न आउँछन्। अब सम्बन्धित निकाय भनेको स्थानीय सरकार हो। स्थानीय सरकारकोमा जाँदाखेरि सुतेर बस्छन् कि हुन्छन् कि हुँदैनन् कि, यो अचम्म लाग्छ क्या। अब अहिले तपाईँहरूकै गाउँपालिकाको मान्छे, तपाईँहरूकै वडाको मान्छे यसरी चाहिँ मिडियामा आएर सहयोग माग्नुपर्ने अवस्था छ। तपाईँहरूले किन भोट माग्नुहुन्छ क्या, के को लागि भोट माग्नुहुन्छ, यो अचम्म लाग्छ क्या। भोटकै लागि मात्र राजनीति गरेर हुन्छ? कमसेकम यस्तो दुखी पीडितलाई त तपाईँहरूले साथ सहयोग दिनुपर्छ नि त। खालि देश विदेशमा भएको मान्छेलाई हार गुहार गरो, त्यसरी त हुँदैन नि त। सधैँभरि सरकारले पनि केही न केही गरिदिनुपर्छ क्या गरिब जनताहरूको लागि। इभन एउटा फेसिलिटी बिमासम्म गरिदिनु भयो भने यस्ता गरिबहरूको जो विपन्न वर्गका छन् उनीहरूलाई सकेसम्म बिमा गरिदिनु भएको भए यतिखेर दरबदर भड्किनु पर्दैन थियो, आर्थिक सहयोगको लागि चाहिँ कतै कुद्नु पर्दैन थियो। कृपया म यही आग्रह गर्न चाहन्छु सम्बन्धित निकायलाई यो भिडियोबाट, कृपया तपाईँले गरिबहरूलाई हेर्नुहोस्। र यही भन्न चाहन्छु, तपाईँको नाम के अरे?
कैलाश दमाई।
कैलाश दमाई। उहाँको अवस्था निकै नाजुक छ। हामीले बाहिरबाट हेर्दा हेर्नुहोस् झिँगा भन्किराखेको छ खुट्टामा, दुर्गन्ध आइरहेको छ। सम्भवतः यो खोलेर हेऱ्यो भने कुहिएको पनि होला, अब भित्रभित्र किरा पनि परेको हुनसक्छ, अब जे पनि हुनसक्छ, म केही भन्दिनँ होइन। गन्ध आइरहेछ बिचरा, अब उहाँलाई नै कति पीडा परेको होला उहाँलाई नै थाहा छ। अब हामीले त सान्त्वना देखाउनु दिने हो र सहानुभूति देखाउने हो, यति नै हो, र सकेको सहयोग गर्ने हो। र आज हामीलाई चर्चबाट आएको रकम अघि दिदीले मलाई दिनुभएको छ, हजुरले गनिसक्नु भएको होला नि, मैले सिधै दिएँ ल। लु यो लिनुहोस्, यो चर्चबाट आएको तपाईँलाई सहयोग हो। अब यो रकमले तपाईँले के गर्नुहुन्छ? प्राथमिक उपचार त अब गर्नै पर्यो, पक्कै पनि अलिअलि मलम सलम लाउने होला, छ कि छैन घरमा?
गर्नै पर्यो।
अलिअलि छ अब।
अलिअलि छ। ल अब दिदीले लिएर जानुहुन्छ होला कहाँनिर। अब तपाईँको लागि अहिले भगवान् भनेकै उहाँ हुनुहुन्छ है।
उहाँ नि आमा भगवानै उहाँ हो त मेरो।
आमा बसेर आमाले कसरी सन्तानलाई हेरचाह गर्छ त्यसरी नै उहाँले तपाईँलाई हेर्दै हुनुहुन्छ, हो कि होइन?
हो के गर्नु
होइन, उमेरले तपाईँ ठुलो होला तर तपाईँको हेरचाह उहाँले गर्दै हुनुहुन्छ, तपाईँको श्रीमतीलाई हेरचाह उहाँले गर्दै हुनुहुन्छ, हो कि होइन?
अनि
हो। तसर्थ उहाँको गुण चाहिँ कहिल्यै नबिर्सिनु। भविष्यमा ठिक हुनुभयो भने त एकदम राम्रो। हामी पनि यही कामना गर्छौँ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना होस्, उहाँको खुट्टा चाँडै निको होस् र ठमठम हिँड्नु परोस्। र तपाईँले पनि अब अलिक राम्रो खालको काम गर्नु है, यो सकियो भने।
हुन्छ हुन्छ
अब यो सधैँभरि बाजागाजा बजाएर त जिन्दगी अगाडि चल्दैन, केही कमाउनु सकिँदैन होइन।
हुँदैन चल्दैन।
अब बिरामी भयो भने त केले उयो गर्ने, उपचार गर्ने?
अनि के गर्नु, काम त गर्छ नि अब यस्तो भइहाल्यो।
के काम गर्नुहुन्थ्यो अरे?
दाउरा चिर्छु
कति कमाउनुहुन्छ दिनमा?
दिनमा चाहिँ ए कति 500-600 कमाउँछु।
पुग्छ त्यतिले?
के पुग्नु के को कहिले काहीँ कहिले काहीँ।
महिनैभरि कमाउनुहुन्थ्यो? अनि अलिक सम्भावना भएको ठाउँमा पो जानुपर्छ त, उमेर हुँदाखेरि अब त्यही 500-600मा रमाइलिनु भयो होला।
हात त यस्तो छ, हात खुट्टा चल्दैन, दुईवटा हात खुट्टा
हात त यस्तो छ, हात खुट्टा यस्तो छ।
ए हो र, पहिलेदेखि नै?
पहिलेदेखिकै अपाङ्ग हो।
पहिले नै हुँदैन
यसो गर यो हात।
हाम्रो देशमा अपाङ्ग भत्ता पनि निकै कम छ, 6000 मात्र छ। 6000ले अब उपचार गर्नु पर्यो भने के, त्यो 6000 त खाँदा ओर्दा मात्रै सकिन्छ, उपचार त परेको कुरो हो। दर्शकबिन, यो कहाली लाग्दो समस्या नेपालमा यस्तो छ, जति कुरा गरौँ त्यति दुःख मात्र हुन्छ। तसर्थ यदि तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने पुरा हेर्नुभयो भने उहाँलाई सहयोग गर्न सक्नुहुन्छ, अथवा सक्नु भएन भने यो भिडियोलाई अझ सेयर गरेर त्यो मनकारी हातसम्म पुर्याइदिनु होला भन्दै म दिक लिम्बू यस भिडियोबाट बिदा चाहन्छु।
चढेको चढेको गर्छ। त्यसो भने म त छोटो।
हस् त नमस्ते है, छुट्टौँ ल। हस् ल दिदी नमस्ते है।
हुन्छ सर हुन्छ।
हस्, धन्यवाद।
हस्।